बोकेर कोही आए जजहरूलाई प्रभावित पार्न।
नमस्ते, के हो शुभ नाम?
मेरो नाम मिनराज पौडेल, म चितवनको रत्नगरमा बस्छु। पेसाले शिक्षक हुँ। शिक्षक भए तापनि मलाई सानैदेखि सङ्गीतप्रति रुचि र लगाव छ। बुवाले पहिलेदेखि गीत गाउनुहुन्थ्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो। आज जति सिकेको छु मैले पुरै बुवाकै कारणले मैले सिकेर यति भएको छु। आशा गर्छु बुवाको सपना चाहिँ मैले पुरा गर्नेछु। नेपाल आइडल मेरो लागि एउटा प्लेटफर्म हो। नेपाल आइडलले मलाई एउटा मौका दिएको छ, मेरो सपना पुरा गर्ने, मेरो परिवारको सपना पुरा गर्ने एउटा पाटो दिएको छ। आशा गर्छु त्यो सपना म अवश्य पुरा गर्छु।
सुनौ,
गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा।
ल ल जाऊ जाऊ ल। कलाकार हो, कलाकार हो ल तिमी है त।
मलाई यस्तो हक गर्नु मन लाग्यो नि अहिले यो भोइसको लागि है।
Thank you sir.
God bless you.
ल है त।
गोल्डन टिकट पाएपछि तपाईँको कन्फिडेन्स अर्कै भयो होला नि होइन?
हजुर।
अब तपाईँ कन्फिडेन्ट हुँदा कस्तो गाउनु हुँदो रहेछ सुनौ न एकपल्ट।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम। यसलाई हाइमा गाउँछ।
यसो हामीमा गाउनु त ल।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम।
भएन,
अर्कै बिहे गर्नुहोस्।
मैले कस्तो इम्प्रेसन जमाइसकेको मान्छे के हो यो?
के गर्ने
के भन्छ इन्दिरा?
मलाई त के हो पुरा एकदम कति बज्छ माइतीकै कौसीमा भन्न के खोजेको?
होइन, तिमीले खास इन्दिराले जिस्काएको हो।
मलाई रिस उठ्यो। तपाईँले जिस्काएको मलाई।
अब? फकाउनु, अब फकाउनु।
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
म एउटा कुरा भन्छु है, तिमी यो कार्ड चाहिँ अब आज चाहिँ 100% पाउँदैन ल।
म चाहिँ तपाईँलाई स्ट्यान्डिङ ओभेसन दिन चाहन्छु अहिलेसम्मको लागि।
म पनि उठ्दैन उठिदिन्छु, तर चाहिँ म कार्ड चाहिँ 100% दिन्न ल।
म त मलाई अब जिस्काएपछि त
फकाएको पनि छु नि त।
फकाउनु भयो त।
फकाएको पनि त छ त।
जानुहोस्।
सिरियसली?
सिरियसली।
सिरियसली।
हस्, होइन कि जस्तो लाग्यो।
अब अरूलाई जिस्कायो भन्दैमा कहिले नजिस्काउनु होला है त अबदेखि। यता सुन्नुहोस् त, ए लैजानुहोस्।
श्वेता आउनुहोस् त।
गोल्डेन कार्ड दिएर पनि फिर्ता लिएका जजहरूले अन्तत मिनराज पौडेललाई दिए गोल्डेन माइक्रोफोन। तर मिनराज भने अचम्भित छन्। उनलाई आफ्नै सफलतामा विश्वास गर्न गाह्रो भयो। नहोस् पनि किन, नेपाल आइडलकै सानो इतिहासमा गोल्डेन माइक्रोफोन पाउने उनी पहिलो प्रतिस्पर्धी बने।
नेपाल आइडलकै हिस्ट्रीमा फर्स्ट टाइम गोल्डेन माइक जितेर सीधै गाला राउन्डमा छिरेको छु म। यो खुसी म मेरो परिवार, मेरो साथीभाइ, मेरा इष्टमित्रहरू समूह म समर्पित गर्न चाहन्छु।